आजभोलि नेपालमा एउटा शब्द निकै चर्चामा आइरहेको छ, समानुपातिक। खास गरी पुराना दलहरू र तिनका नेता कार्यकर्ताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीलाई लिएर निकै टीका टिप्पणी र विवाद उत्पन्न गरिरहेका छन्। उनीहरूका लागि समानुपातिक भन्नाले कि त यस्ताहरू अटाउनु पर्दो रहेछ,
सम्झौता अनुमोदन।
Oh my God. भाव सरी है।
कृषि मन्त्री, सामाजिक मन्त्री, अर्थमन्त्री।
कि त यस्ताहरू अटाउनु पर्दो रहेछ।
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ एउटा कुनै कतिको 3-4 हजारै 8 हजारै कति हो, त्यो सोच्नै नसक्ने।
धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ। कहिलेकाहीँ चुपै लाएर बस्दा ठिक हुन्छ।
तर त्यसको विपरीत राष्ट्रिय स्वतन्त्र पार्टीले दलितहरूका आवाजहरू बुलन्द गर्न सक्ने, दलितहरूका लागि नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने रिमा विश्वकर्माहरू,
नमस्कार। राजनीतिलाई फोहोरी खेल भनेर हामीले सधैँ व्यवस्था गरे।
प्रकाश सपुतहरूलाई समावेश गरिदियो। जसलाई पुराना स्थापित दलहरूले मुद्दा बनाइरहेका छन्। मुस्लिम समुदायको सशक्त प्रतिनिधित्व गर्न सक्ने आसिफ शाहलाई पुराना दलहरूले मुद्दा बनाइरहेका छन्। त्यसैगरी एउटा शिक्षित जनजाति समुदायको सशक्त प्रतिनिधित्व गर्न सक्ने, आफ्नो कलाबाट नेपाललाई संसारभरि चिनाउन सफल त्रिशला गुरुङ, अनुष्का श्रेष्ठहरूलाई रासोपाले समानुपातिक सूचीमा समावेश गरिदियो, जसलाई पुराना दलका कार्यकर्ता र दलहरूले मुद्दा बनाइरहेका छन्। नेपाली खेलकुदको एउटा धरोहर, जसको छक्का र चौकाले सारा नेपालीहरू हर्षित हुने गर्थे,
He's got it! It's huge! It's gone! It's out of the park!
जसले आफ्नो सारा जीवन नेपाली खेलकुदमा व्यतीत गरेका छन्, उनलाई रासोपाले समानुपातिक सूचीमा समावेश गरिदियो, जसलाई विपक्षी दलहरूले मुद्दा बनाइरहेका छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूची मात्रै किन विवादको उत्कर्षमा पुगिरहेको छ त? किनभने जसरी शेरबहादुर देउवाले आफ्नो श्रीमती आरजु राणा देउवालाई समानुपातिक सूचीमा समावेश गर्ने गर्थे, त्यसरी रवि लामिछानेले निकिता पौडेललाई समावेश गरेनन्। जसरी पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफ्नो श्रीमती मन्जु खाँडलाई समानुपातिक सूचीमा समावेश गर्थे, त्यसरी नै डिपी अर्यालले आफ्नो श्रीमतीलाई समानुपातिक सूचीमा समावेश गरेनन्। जसरी केपी ओलीले सुनकाण्डमा मुछिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादललाई समानुपातिक सूचीमा समावेश गरेका छन्, त्यसरी नै रवि लामिछानेले ढाका कुमार श्रेष्ठलाई समानुपातिक सूचीमा समावेश गरेका छैनन्। त्यसैले यो विवाद उत्कर्षमा पुगिरहेको छ। बरु रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले त जेनजी आन्दोलनका शहीद रसिक खतेौडाकी आमालाई समानुपातिक सूचीमा समावेश गरिदिए।
सबैले रवि दाई भन्नुहुन्छ होइन, मेरो छोरो पनि हजुरको एकदम फ्यान थियो कि यसको लागि अब त के होला भन्ने आश छ।
जेनजी आन्दोलनका प्रमुख पुरुषोत्तम यादवलाई समानुपातिक सूचीमा समावेश गरिदिए।
तपाईँ हेर्नुहोस् न, तराईमा ड्रग्स, तपाईँ बोर्डरमा जानुभयो भने मतलब 10 क्लास पढ्ने विद्यार्थी, 8 क्लास पढ्ने विद्यार्थी ड्रग्स खाइरहेछ क्या, ट्याब्लेट खाइरहेछ। तराई त खतम भइसकेछ।
यति भन्दै गर्दा रासोपाले केही क्षेत्र र व्यक्तिहरूमाथि अन्याय गरेकै देखिन्छ। प्राइमरी इलेक्सनमा सबैभन्दा धेरै मत ल्याउने रमेश परसाई र प्रमोद न्यौपानेहरूलाई यिनीहरूभन्दा कम मत ल्याउने व्यक्तिहरूभन्दा तल राखेर अन्याय गरेको देखिन्छ। दलित क्लस्टरबाट सबैभन्दा धेरै मत ल्याउने विजय जैरूहरूलाई समानुपातिक सूचीमा समावेश नगर्नु पनि एउटा अन्याय देखिन्छ। सुदूरपश्चिम र कर्णालीबाट 5 जना मात्र समानुपातिक सूचीमा समावेश भएका छन्। यो पनि त्यो क्षेत्रहरूमाथि अन्याय गरेको जस्तो देखिन्छ। जनताको सेन्टिमेन्टको कदर गर्दै, जनताको आवाजको कदर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सूची सच्याउने प्रतिबद्धता जनाइसकेको छ। त्यसकै क्रममा विवादमा तानिएका आसिफ शाह, अरनिको पाण्डे, सचिन ढकाल, त्रिशला गुरुङ लगायतले आफ्नो उम्मेदवारी फिर्ता लिने घोषणा गरिसकेका छन्। तर नेकपा एमाले र नेपाली काङ्ग्रेसमा भने समानुपातिक सूची सच्याउने कुनै छाँटकाँट देखिएको छैन। वास्तवमा समानुपातिक भन्नाले समान अनुपात भन्ने बुझिन्छ। नेपालको पार्लियामेन्टमा महिला, पिछडिएको वर्ग, अल्पसङ्ख्यक, अपाङ्गता भएकाहरूको समान अनुपातमा प्रतिनिधित्व होस् भन्ने मर्मका साथ समानुपातिक निर्वाचनको व्यवस्था गरिएको पाइन्छ। नेपाल अब निर्वाचनमा होमिसकेको अवस्थामा समानुपातिक सूचीलाई सच्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई निकै मजबुत स्थानमा राखेको देखिन्छ। तर पुराना दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा खास गरी बालेन शाह, कुलमान घिसिङ र रवि लामिछानेको एकता पश्चात डराएर काङ्ग्रेस, एमाले र माओवादी बीच पनि एकता गर्ने जस्तो खालका गाईगुईहरू सुनिरहेका छन्। यदि उनीहरू एकता गर्छन् भने रवि लामिछाने, कुलमान र बालेन शाहको एकताबाट डराएको बुझिन्छ। उनीहरूले आफ्नो अस्तित्व जोगाउनको लागि मात्रै गरेको बुझिन्छ। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने सेयर, सब्सक्राइब गरिदिन नभुल्नुहोला। Thank you for watching.